अलग बनाएर खोलिएको सबै दोकान यसबाट बन्द। अब पहाडको कुरा, मधेसको कुरा, हिमालको कुरा होइन, नेपालको कुरा हुनेछ, नेपालको कुरा हुनेछ। र हामीले यस क्षेत्रमा गर्नुपर्ने धेरै चिजहरू छ। विश्व सम्पदा क्षेत्रमा हाम्रो जानकी मन्दिरलाई पुर्याउने योगदानका लागि हामीले काम गर्नुपर्नेछ। जानकी सर्किट बनाउन सकियो भने पर्यटकको हब बनाउन सकिने क्षमता यही छ। यहीँबाट देवघाट जान सक्छौँ। हाम्रा विभिन्न धार्मिक स्थलहरू छन्, सबै ठाउँमा मुक्तिनाथ लगायत सबै ठाउँमा हामीले जानकी सर्किट बनाउन सक्ने हुन्छ। हाम्रो जानकी मातालाई न्याय गर्नको निमित्त, हाम्रो धार्मिक पर्यटनलाई विकास गर्नको निमित्त हामीसँग यति ठुलो सम्पदा छ। यो सम्पदाले सिङ्गो मधेसको शान राख्न सक्नेछ, सिङ्गो मधेसलाई अगाडि बढाउन सक्नेछ। इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ, एक एक मतलाई इमान्दारीपूर्वक कुराकानी गर्नेछौँ। हामी देशको कुरा गर्नेछौँ, पहाड मधेसको होइन, देशको सिङ्गै कुराकानी गर्नेछौँ। त्यो सँगसँगै वर्षौँसम्म थिचोमिचोमा परेको, वर्षौँसम्म यति धेरै विभेद अन्यायमा परेको हुनाले मधेसको कुरा नगर्ने भन्ने कुरा हुँदैन। सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर गर्ने राजनीतिको युगलाई अन्त्य गर्न खोजेका हौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अघिल्लो चुनावमा सुशासनको कुराकानी गऱ्यौँ। हामीले विभेदको कुरा गर्न अलिक चुक्यौँ। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गऱ्यौँ, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौँ। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ, हाम्रा होनहार उम्मेदवारहरूले त्यसलाई कुराकानी गर्नेछन्। जिताएर पठाउने जिम्मा तपाईँको, इमान्दारीपूर्वक काम गराउने जिम्मा हाम्रो।